Hello guys, good morning, नमस्ते। This is our day 12. आइज नि यता। अब चाहिँ हाम्रो 14 डे कोल्ड बाथ च्यालेन्जको 2 दिन मात्र बाँकी छ। झन् चिसो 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 बढ्दै बढ्दै गइरहेछ, तर हाम्रो कोल्ड बाथ च्यालेन्ज पनि सकिँदैछ। कोल्ड बाथ च्यालेन्ज नै चिसोमा नुहाउनु नै थियो, तर पनि धेरै नै चिसो छ कि हो। तर नुहाइसकेपछि चाहिँ मजा हुन्छ, होइन?
एकदम।
पानीमा चम्म भएपछि चाहिँ आनन्द आउँछ। अब हामी आज चाहिँ निस्किँदाखेरि भिडियो बनाएनौँ, सिधै डेस्टिनेसनमा आएर भिडियो बनाइरहेछौँ। अब चाहिँ हाम्रो कोल्ड बाथ च्यालेन्ज सुरु हुन्छ। भेरी पुगिसक्यौँ, अब हाम्रो कोल्ड बाथ च्यालेन्ज सुरु हुन्छ। केटो रेडी भइसक्यो, घर छिट्टै जानु छ। अनि नेपालगञ्ज जान लाग्नु भएको छ, नेपालगञ्ज छोड्न जानु, के अरे बस पार्कमा छोड्न जानु छ। थोडा थोडा काम पनि छ, तिहार आइसक्यो।
काम पनि गर्नु पर्यो, अब देउसी भैलो खेल्नु पर्यो।
अनि
कोहीले बोलायो यार।
देउसी भैलो खेल्ने बेला। जय शम्भु। यसो भयो, 14 डे कोल्ड बाथ च्यालेन्जको डे 12 पनि कम्प्लिट भयो। मजा आयो नुहाएर?
मजा मजा आयो।
ओके, अब 13 र 14 डेजमा सबै भाइहरूलाई ल्याउने प्लान छ। आउँछ केटाहरू।
आउँछ, आउनु पर्यो, झार्न पर्यो नि।
झार्न पर्यो। यसो देउसी भैलोको आज हेर्न पाइयो भने म भिडियो पनि हाल्छु। देउसी भैलो खेल्न पाइयो भने नि भिडियो पनि हाल्छु। ओके। भैलो सुरु भइसक्यो। बालविद्याको भैलो, स्कुल भैलो।
तास खेले अब नभने है।
क्या नभन्ने अरे? तास खेले अब नभन्ने पनि। कसलाई नभन्ने तास खेले अब भनिकन।